बैदेशिक रोजगारमा जानेको सङ्ख्या 37% घट्यो भनेर भनिन्छ। नेपालमै रोजगारी बढेर विदेश जानेहरूको सङ्ख्या घट्यो वा अरू नै कारणले हो, त्यसको बारेमा भविष्यमा छलफल हुने नै छ र त्यसको परिणाम देखिने नै छ। तर म आज यो घरेलु कामदारको बारेमा केही कुराहरू उठाउन चाहन्छु कि केही समय अघि युएई जाने मौका मैले प्राप्त गरेको थिएँ र त्यहाँ ठुलो सङ्ख्यामा घरेलु कामदारको रूपमा रहेका दिदीबहिनीहरूसँग मेरो भेट भएको थियो र उहाँहरू धेरैले भन्नुभयो 6 वर्ष 7 वर्षदेखि घर जान पाइएको छैन। त त्यसको कारण के रहेछ भन्दाखेरि 72 साल चैत्र 20 गते तात्कालीन अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले सम्बन्धित मुलुकले घरेलु कामदार सम्बन्धी कानुन नबनाएसम्म र नेपालसँग द्विपक्षीय श्रम सम्झौता नगर्दासम्म खाडी मुलुकमा घरेलु कामदार पठाउने कार्य बन्द गर्नु भन्ने निर्देशन सरकारलाई दिएको रहेछ, जसका कारण देश आउन लागेकाहरू पनि फेरि फर्किन पाइँदैन कि भनेर उहीँ रोकिएछन् र अगाडि काममा त्यहाँ गएर राम्रोसँग त्यहाँ सेवा सुविधा प्राप्त गरेका र यहाँ आइराखेकाहरू पनि जाँदाखेरि तेस्रो मुलुकको बाटो गएछन्। उनीहरूले त्यो क्रममा धेरैलाई पैसा खुवाउनु पर्ने, धेरै कष्टहरू बिहोर्नु पर्ने र जोखिम मोल्नु पर्ने भएको हुनाले जसरी तसरी छिरियो, अब अहिले फर्क्यौँ भने फेरि आउन पाइँदैन भनेर उनीहरू त्यहीँ अल्झिराखेका छन् र उनीहरूले आफ्नो पीडाहरू यसरी सुनाए कि कति त सोझै मैले चिनेका दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो कि हामीले कमाएर यहाँ दुःख गरेर छोराछोरीहरूलाई राम्रो स्कुल कलेजमा पढाइराखेका छौँ र यो पनि टुट्यो भने हामीलाई छोराछोरी कसले पढाउने भन्ने समस्या हुन्छ। त्यसकारण हामीलाई पुनः श्रम सम्झौताको लागि आवाज उठाइदिनु पर्यो भनेर उहाँहरूले कुराहरू राख्नु भएको छ र म पनि यहाँ सरकारसँग आग्रह गर्न चाहन्छु कि सुरक्षा, सेवा शर्त र पारिश्रमिकको बारेमा पूर्ण सहमति भएको स्वघोषणा गरेपछि त्यस्ता घरेलु कामदारहरूको पुनः श्रम स्वीकृतिको व्यवस्था गरियोस् कि यस्तो श्रम स्वीकृति दिँदाखेरि साबिकै देशमा पहिलेकै काममा मात्र पुनः जान पाउने गरी यो श्रम स्वीकृतिको व्यवस्था गरियोस् र यो अप्ठ्यारोको अन्त्य गरियोस्। सुनिन्छ अहिले त्यसरी रोकिएका दिदीबहिनीहरूको सङ्ख्या 1,39,000 भन्दा बेसी छ र मैले अघि निवेदन गरे जस्तो तेस्रो देशको बाटो प्रयोग गर्नेहरू झन्।